वाम गठबन्धनमा आबद्ध दुई दल नेकपा एमाले र माओवादी केन्द्रले सरकार गठन गरेको 3 महिनाको बीचमा धेरै तिक्तता सार्वजनिक भएका छन्। राजनैतिक विषय, निर्णय प्रक्रिया र सरकारको कामलाई लिएर दुई दलबीच फरक मत सार्वजनिक भइरहेका बेला पुनः बजेट तयारीका विषयमा समेत दुई दलबीच मत एकता नदेखिएको हो। यसले प्रदेश र प्रतिनिधि सभाको चुनाव हुँदै झण्डै दुई तिहाईको अवस्थामा सरकार चलाइरहेका यी दुई दलबीचको आसन्न पार्टी एकतामा समस्या पर्ने त होइन भन्ने आशंका नै जन्मिन थालेको छ। चुनावी मैदानदेखि सरकारको मोर्चामा समेत सँगै रहेका यी दुई दलबीचको एकता प्रक्रियामा निकटको भूमिका खेलिरहेका नेताहरू भन्छन्, सरकार सञ्चालनका क्रममा एमाले नेतृत्वले सामूहिक नेतृत्वको भावना बुझ्न नसक्दा समस्या परेको हो।
बजेट निर्माणमा खास गरी अलि पारदर्शी, अलि खुल्ला छलफल गरेर अगाडि बढ्नुपर्छ। त्यो बजेट निर्माण समस्त जनताको पनि सरोकारको विषय हो। जति व्यापक रूपमा छलफलको वातावरण बनाए त्यति त्यो वैज्ञानिक, वस्तुवादी र सही र भोलि कार्यान्वयन गर्न पनि सजिलो हुन्छ भन्ने भनाइ हाम्रो हो। र अब छलफलको वातावरण बनाउनुपर्छ भन्ने छ। अहिले अब प्री बजेटमा छलफल चल्दैछ, त्यसको साथसाथै दुईटा अध्यक्षका बिचमा पनि छलफल चलिरहेको छ। मलाई लाग्छ अब देखिएका अलिकति छलफलका कमीहरू अब पुरा हुनेछन्।
एमाले र माओवादी बीचको पार्टी एकता प्रक्रिया लम्बिरहँदा त्यसको असर सरकार सञ्चालनमा समेत देखिन थालेको विश्लेषकहरूको बुझाइ छ। विभिन्न मन्त्रालयका सचिवको सरुवाबाट सुरु भएको मतभेद पछिल्लो समय आगामी बजेट र सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा समेत जोडिन पुगेको छ। यो बीच निकट भविष्यमा एक हुन लागेका दुई दलको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण राजनीतिक घटना र भेटघाटका क्रममा माओवादी केन्द्रलाई छुटाएको आरोप समेत लागिरहेको छ। यस्तै असन्तुष्टिका बीचमा अहिले सरकारले बजेटको तयारी र प्राथमिकताबारे छलफल गरे पनि यसमा पनि एमाले एकलौटी गरेको गुनासो माओवादी नेताहरूको छ। तर एमाले नेताहरू भन्छन्, हरेक निर्णयमा माओवादीसँग सम्मानजनक छलफल भएका छन्।
सिद्धान्त र प्राथमिकताले जुन प्रकारको दिशानिर्देश गरेको छ, यो समग्रतामा ठिकै छ। यसलाई राम्रोसँग अनुसरण गर्दै सरकारको चाहिँ बजेट आर्थिक वर्ष 75-76 का लागि सरकारले आफूले तयार गर्ने बजेट त्यस आलोकमा तयार गरोस् र त्यो बजेट निश्चित रूपमा हाम्रा चलनचल्तीका प्रचलित बजेटहरूको एउटा नयाँ श्रृङ्खला मात्रै होइन, त्यो सर्वथा नयाँ सङ्कल्प, आत्मविश्वास र योजनाका साथ आओस्।
दुवै दलका नेताले जे जस्तो दावी गरे पनि सत्य के हो भने अर्थमन्त्री युवराज खतिवड़ाले केही दिन अघि पूर्व अर्थमन्त्रीहरूसँग बजेटबारे छलफल गर्न बोलाएको बैठक माओवादीका पूर्व अर्थमन्त्रीले बहिष्कार गरेका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार राजधानीको एक होटलबाट अरुण तेस्रोको शिलान्यास गर्दा समेत विभागीय मन्त्री माओवादीका नेता वर्षमान पुन अनुपस्थित रहे। यसले दुई पार्टी बीचको बढ्दो तिक्ततालाई थप पुष्टि गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।